कति गरा छ यहाँ? के तँ तिलौरा खान्छस्, हाँ? खान्छस्? के भन्छ भने यो मुरैको लड्डु हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ लसुन यति हो क्या।
सबैजनालाई मेरो तर्फबाट ह्याप्पी माघे सङ्क्रान्ति। सबै
प्रसाद खुवाउनु पर्ने हुन्छ तपाईँहरूलाई चाहिँ। लिनु, खानु, ल खानु खानु, लिनु लिनु, खानु खानु, आ गर्नु आ गर्नु आ गर्नु, छिटो छिटो आ गर्नु, खानु। त्यहाँ चाहिँ त्यो के भन्छ लसुन चाहिँ गोड्नुपर्ने छ। अब म चाहिँ गएर गोड्नुपर्ने हुन्छ। हामीले झारहरूलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। जस्ट लाइक यस्तो यो झार जस्तो भयो नि त, होइन? अनि जस्तै अब यसलाई यसरी निकालेर यस्तो दिँदै फालिदिनु पर्ने हुन्छ यतातिर। उसलाई प्रेम चाहिएको मैले माया दिएछु, उसलाई प्रेम चाहिएको मैले माया दिएछु। अनि भन मेरो च्यानल किन सब्सक्राइब नहानेको?
Hey guys, welcome to my new video. I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु। अनि म चाहिँ अहिले पुरै ब्ल्याङ्केटमै छु क्या। असल म उठेकै छुइनँ, किनभने अघि चाहिँ म सुतिरहेको थिएँ नि, भर्खर उठेर चाहिँ भ्लग स्टार्ट हानिरहेको छु। पुरै ओछ्यानबाटै भ्लग स्टार्ट हानिरहेको छु क्या। अनि म चाहिँ यसरी यतातिर मस्त सुतिरहेको छु, तातो भएर सुतिरहेको छु, होइन। आज चाहिँ पुरै माघे सङ्क्रान्तिको दिन। सबैजनालाई मेरो तर्फबाट ह्याप्पी माघे सङ्क्रान्ति। सबैजना राम्ररी मनाउनु होला, सबैजनालाई राम्रो राम्रो काम मात्र होस्। र यो मेरो डल चाहिँ यतातिर सुतिरहेको छु, देख्न सक्नुहुन्छ, होइन। पुरै यताको भ्यू चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ, होइन। पुरै बवाल नै छ, होइन। पुरै लाइट बाली बाली, यहाँबाट यहाँ लाइट बाली बाली भ्लग गरिरहेको छु, होइन। कस्तो बवाल देखिरहेको होला नि, होइन। आज चाहिँ माघे सङ्क्रान्ति, आज चाहिँ म पुरै बवाल बवाल के के गर्दैछु, होइन। सबैजना फुल भिडियो हेरिदिनु होला नि। अब म एकछिनपछि उठ्नुपर्ने छ। अहिले बाहिरको अवस्था पनि तपाईँहरूलाई देखाउँछु। बाहिरतिर चाहिँ अहिले यस्तै छ, देख्न सक्नुहुन्छ, लगभग उज्यालो भइसकेको छ, होइन। बाहिर त बस्नै हुँदैन, कम थोरै चिसो छ, होइन। त्यही भएर म ब्ल्याङ्केटभित्र नै बस्नुपर्ने हुन्छ, सेफ्टी फर्स्ट भन्दै, होइन। अब चाहिँ म उठ्नुपर्ने हुन्छ, त्यसपछि मुखसुख धोएर चाहिँ म केही गर्नुपर्ने हुन्छ, होइन।
सो फ्याम, होइन, म चाहिँ मुख पनि धोइसकेको छु। अब चाहिँ म चिया सिया बनाएर चाहिँ यता चिया र माघे सङ्क्रान्तिमा खान्छ नि त्यो फुलौरा, पुलौरा, ए सरी, तिलौरा, फुलौरा खान आँटिरहेको छु, होइन। तिलौरा फुलौरा हेर्नु नि फेरि कत्रो कत्रो छ क्या, मैले हिजो बनाएको, होइन, बवाल छ नि, हेर्नु चाहिँ। यो चाहिँ के भन्छ भने यो मुरैको लड्डु हेर्न सक्नुहुन्छ। ल, अनि अर्को तिलौरा नि यहाँ देख्न सक्नुहुन्छ। तिलौरा चाहिँ फुलौरा कि के हो जत्रो छ। हेर्नु न, यत्रो यत्रो ठुल्ठुलो बनाएको थिएँ नि मैले। एक मुठीवाला छ। अनि अब चाहिँ मैले यसलाई खानुपर्ने हुन्छ, किनकि माघे सङ्क्रान्तिको दिन यस्तो केही केही कुरा, नयाँ केही केही कुरा बनाएर खानुपर्छ भन्छ नि, त्यही भएर चाहिँ अनि त्यही कुरा बनाएर चाहिँ खान लागिरहेको छु। अनि यता चिया पनि छ मेरो, होइन। अब चाहिँ खानुपर्ने हुन्छ। सबैजनालाई वान्स अगेन ह्याप्पी माघे सङ्क्रान्ति है त। सबैजनालाई वान्स अगेन ह्याप्पी माघे सङ्क्रान्ति। अनि अब चाहिँ मैले खानुपर्ने हुन्छ, होइन। त्योभन्दा अगाडि तपाईँहरूलाई मैले यो खुवाउनु पर्ने हुन्छ, माघे सङ्क्रान्तिको प्रसाद भनौँ न, प्रसादै भनौँ, प्रसाद खुवाउनु पर्ने हुन्छ तपाईँहरूलाई चाहिँ। लिनु, खानु, ल खानु खानु, लिनु लिनु, खानु खानु, आ गर्नु आ गर्नु आ गर्नु, छिटो छिटो आ गर्नु, खानु, छिटो खानु भनेको। खानुभयो होला है। ल सबैजना जतिजनाले हेर्नु भएको छ सबैजनाले बाँडीचुँडी खानु होला। अब म पनि खानुपर्ने हुन्छ, होइन। ह्याप्पी माघे सङ्क्रान्ति। कत्रो कत्रो बनाएको थिएँ मैले, सानो सानो बनाउनु अल्छी लाग्यो, अनि त्यही भएर एक दुई यत्रो यत्रो बनाएको थिएँ, होइन। जत्रो बनाए नि खाने हो, अनि त्यही भएर मैले ठुल्ठुलो बनाइदिएँ। हिजो बेलुका बनाएको थिएँ क्या मैले, अनि त्यसले बिहान यसरी खानुहुन्छ भनेर चाहिँ बेलुका बनाएर सुतेका। तँलाई नि ह्याप्पी माघे सङ्क्रान्ति ल, डगलाई नि। माघे सङ्क्रान्तिको दिन बिहानै उठेर प्रसाद खाँदैछु। ल, प्रसादै भन्नु, मुखसुख धोइवरी साइडमा राखेर चाहिँ अब मैले तिलौरा पनि ट्राई गर्नुपर्ने हुन्छ, होइन। सबैजना नि तिलौरा दिनेछु, तपाईँहरूलाई नि तिलौरा दिँदैन होला भनिरहेको होला, तपाईँहरूलाई नि म तिलौरा दिनेछु। ल खानु खानु, आ गर्नु, छिटो खानु है, छिटो खानु, म भिडियो लामो छ फेरि, छिटो खानु, चुप, छिटो खानु, छिटो खानु। ल खाइसक्नु होला सबैजना मिली बाँडीचुँडी खानु होला। यो पनि मैले ट्राई गर्नुपर्ने हुन्छ। यहाँ के तँ तिलौरा खान्छस्, हाँ? खान्छस्? बवाल छ क्या, बवाल, गुल्ली खा। पछि म अहिले फेरि मासु र भात खानुपर्ने छ क्या, अनि त्यही मैले धेरै खानु हुँदैन। अब फुलौरा के को सबै खाएर चाहिँ तपाईँहरूसित भेट्नुपर्ने हुन्छ है त। चिया पनि खाइसक्छु है फेरि, तिलौरा फुलौरा चिया पनि खाइसकेर भेट्छु। मैले चाहिँ खाना पनि खाइसकेको छ नि। अब चाहिँ खानासाना खाएर चाहिँ यसो कामहरू गर्नु पर्ने छ, त्यही भएर चाहिँ मैले तिर अब चाहिँ म के भन्छ अरे, लसुन गोड्नको लागि हिँडिरहेको छु। पुरै लसुन चाहिँ त्यहाँ छ क्या, त्यो गोड्ने बेला पनि भइसकेको छ। अनि त्यही भएर चाहिँ म यतातिर लसुन गोड्न हिँडिरहेको छु नि। अहिले पुरै घाम पनि बबाल लागिरहेको छ, देख्न सक्नुहुन्छ। पुरै अनुहारमा लाइट परेर चाहिँ बबाल देखिरहेको होला सायद होइन। हेर्न सक्नुहुन्छ अहिले मौसम चाहिँ यस्तो बबाल छ, आकाश मजाले खुलिरहेको छ नि। म चाहिँ यतातिर के भन्छ अरे लसुन गोड्नको लागि आइरहेको छु। किन भिडियो यसरी बनाएको होला, यसरी हिँडेर हिँडेर किन नबनाएको होला भन्नुहुन्छ होला भने पुरै यस्तो भएपछि क्यामेरामा घाम पर्छ क्या, त्यही भएर चाहिँ म यसरी बोलेर बनाइरहेको छु। लसुन चाहिँ यतै छ, देख्न सक्नुहुन्छ होइन। उतै परेको थियो नि त, आधी गरेको छैन, हत्याइ चाहिँ त्यो के भन्छ लसुन चाहिँ गोड्नुपर्ने छ। अब म चाहिँ गएर गोड्नुपर्ने हुन्छ एकछिन चाहिँ। सो होइन, अब चाहिँ मैले चाहिँ यतातिर अब लसुन गोड्नुपर्ने हुन्छ नि बबाल पारामा। यो कुटो छ मसँग चाहिँ, अब यसले चाहिँ खनेर चाहिँ गोड्नुपर्ने हुन्छ। तपाईँहरूलाई म देखाउँछु कसरी गोड्ने भनेर होइन। ला झन्डैले यो नै गाडी नै देख्न सक्नुहुन्छ, यहाँ यस्तो यस्तो दिँदै खन्नुपर्ने हुन्छ, कुटोले ड्याङ कि ड्याङ खन्नुपर्ने हुन्छ। तर हामीले यो कसरी खन्नुपर्छ भने यो पुरै हामीले यो उयो लसुनलाई खन्नु, तपाईँहरूलाई कसरी खन्ने भनेर सिकाउँछ होइन। हामीले यो लसुन चाहिँ खन्नु हुँदैन, लसुनभन्दा साइड साइडमा वरिपरि खन्नुपर्छ, किनकि त्यो वरिपरि झारहरू पलाएको हुन्छ, त्यसलाई चाहिँ हामीले झारहरूलाई चाहिँ निकाल्नुपर्ने हुन्छ। जसलाई यस्तो यो झार जस्तो भयो नि त होइन। अनि जस्तै अब यसलाई यसरी निकालेर यस्तो दिँदै फ्यालिदिनु पर्ने हुन्छ यतातिर होइन। अनि अझ यतातिर नि गोड्नुपर्ने हुन्छ हामीले। जस्तै हाम्रो यो वरिपरि छ नि, जस्तै यो छ नि, यो यसलाई खन्नु हुँदैन, हामीले वरिपरि खन्नुपर्ने हुन्छ होइन। यसो ड्याङ ड्याङ बबाल पारामा होइन, यस्तो यस्तो दिँदै क्या यस्तरी खन्नुपर्ने हुन्छ। हाम्रो चाहिँ लसुन यति हो क्या, उता प्याज रोपे, त्यतातिर प्याज रोपेको छ नि, यता चाहिँ लसुन, अनि यतातिर पनि छ, देख्न सक्नुहुन्छ। यता चाहिँ गोडिसकेको छु, अघि नै आएर गोडिसकेको मैले होइन। अनि अब हल्का यतातिर पनि गोड्नुपर्ने हुन्छ मैले चाहिँ। I want to see my dream, I want to see my dream. लसुन गोडिँदैछ गाइस हाम्रो चाहिँ यतातिर होइन। अहिले हाम्रो खाजा खाने बेला पनि भइसकेको छ नि। खाजा पनि हामी यता देख्न सक्नुहुन्छ, पिरो पिरो चाउचाउ खान आइरहेको छ। अनि यतापट्टि दुईवटा अन्डा पनि देख्न सक्नुहुन्छ। अनि यतातिर खाजा खानु आइरहेको छौँ होइन। यता हाम्रो वन तरुल पनि छ, देख्न सक्नुहुन्छ। यतातिर यो फुलौरा, यता तिलौरा होइन। अब चाहिँ खानुपर्ने हुन्छ दामी पारामा चाहिँ हामीले चाहिँ यो पुरै चाउचाउ सहित तिलौरा फुलौरा बबाल पारा खानुपर्ने हुन्छ होइन। पिरो धेरै भएछ नि। सो अनि म चाहिँ खाजासाजा खाएर चाहिँ अहिले चाहिँ म यता बाख्रा यतातिर लगाउने भनेर चाहिँ म यतातिर उता गोठतिरबाट बाख्रा मम्मीले पठाइदिन्छ नि, बाख्रा यता छेकेर लाउने भनेर चाहिँ म यतातिर बसिरहेको छु। पुरै ढुङ्गामा घाम ताप्दै बबाल पारामा होइन, घाम ताप्दै बसिरहेको छु। अनि यतातिर हेर्न सक्नुहुन्छ यस्तै छ, पुरै फापरहरू हरियो भएर एकदमै बबाल भइरहेको छ नि। बाख्रा चाहिँ अहिले यतैबाट आउँछ, एकछिन उहाँ पर गोठ देखिहाल्नु भयो होला, त्यो निलो जस्तो लाग्यो होइन, यतैबाट आउँछ नि। म चाहिँ यतैबाट बाख्रा लाएर चाहिँ अब चाहिँ आज चाहिँ बाख्रा छेक्नुपर्ने हुन्छ नि। आज चाहिँ पुरै म घरमा भएको बेला चाहिँ पुरै बाख्रालाई पुरै कतै रनिङ गर्नु नदिने क्या, पुरै एक ठाउँ मात्र स्टप गरेर राख्ने भनेर चाहिँ त्यही भएर चाहिँ यतातिर चराउने बाख्रा चाहिँ अहिले चाहिँ यतातिर हामीले चाहिँ बाख्रा चराउनु पर्ने हुन्छ नि। त्यही भएर चाहिँ म यहाँ बाख्राको वेटिङमा छु। बाख्रा मम्मीले खोलेर पठाइदिन्छन् अनि ठक्कै जनाउने अनि चराउनु पर्ने हुन्छ नि। मैले चाहिँ आज पुरै फुल दिउँसोभरि चाहिँ बाख्रा हेर्नुपर्ने हुन्छ होइन। घाम फेरि बबाल लागिरहेको छ अनि हल्का बबाल देखिरहेको होला, मेरो फेसमा नि क्लियर देखिरहनु भएको होला, घामले गरेर हो त्यो चाहिँ होइन। छु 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 चराउँदै लाने किन उता एकचोटि कस्तो खालको बाख्रा त्यत्रो उताबाट आउँछ भनेर पर्खिरहेको, लास्टमा यतातिर पो आइदिएर आएको। ल के खालको बाख्रा हो हेर्नु न बाख्राहरू फेरि उहाँ पर बसेर लास्टमा बाख्रा उहीँबाट सुइत्त उकालो पो आइदिरहेको। कहाँ बस्नु म? यतातिर छ बाख्राहरू बाख्रा होइन। अब मैले बाख्रा हेर्नुपर्ने हुन्छ पुरै फुल कति 2 बजीदेखि 4 बजीसम्म फुल ननस्टप बाख्रा हेर्नुपर्ने होला सायद होइन। के गर्नु गाह्रो छ, यस्तै छ। उतै त चरिरहेको छ बाख्रा चाहिँ।
बाख्रा हेरेको कम झ्याउ लागिसकेन। यहाँ हेर्नु न, बाख्रा यता चरिरहेको छ। अनि म भने यतातिर पुरै चिल पारामा बाख्रा हेरिरहेको छु होइन। पुरै बाइक लिएर हिँड्ने उमेरमा म चरिरहेको छु बाख्रा। आजभोलि देखिहाल्नु भएको छ सबैजनाले, म दिनभरि काम गर्छु, रातभरि पढ्छु, तर बिहान भने म 8 बजे उठ्छु, किनभने म कति राति सुतेको नि त होइन। त्यही भएर चाहिँ के के बोल्यो आफूलाई थाहा छैन, म पागल जस्तो यार। अनि यतातिर बाख्रा चरिरहेको छ, देख्न सक्नुहुन्छ। अनि मलाई चाहिँ एउटा बबाल खालको एउटा लाइन भन्न मन लाग्यो क्या। उसलाई प्रेम चाहिएको मैले माया दिएछु, उसलाई प्रेम चाहिएको मैले माया दिएछु, अनि भन मेरो च्यानल किन सब्सक्राइब नहानेको। के भने कस्तो खालको लाइन, कस्तो लाइन पऱ्यो कि यो के पऱ्यो, सायरी पऱ्यो के पऱ्यो, जे हो त्यही मिलाएर बुझ्नु होला। अनि मैले चाहिँ बाख्रा हेरिरहेको छु, बाख्रा चाहिँ यतातिर चरिरहेको छ होइन, उता पनि चरिरहेको छ। अनि एउटा बाख्रा चाहिँ यता गइसकेको छ, अनि एउटा चाहिँ यता खाँदैछ होइन। अनि म चाहिँ पुरै भ्लगिङ प्लस यहाँ बाख्रा वाचिङ गरिरहेको छु। अनि यतातिर यो चाहिँ के भन्छ अरे, के खाएको छ हेर्न सक्नुहुन्छ, केराको पात खाइरहेको छ होइन। अनि यो ओए ओए बोका यता हेर, त्यता छ होइन। अनि म चाहिँ यतातिर बाख्रा बवाल पारेर हेरिरहेको छ। अनि अरू के त भन्नु, अरू त बाख्रा हेरिरहेको छ। अनि अहिले के के हुन्छ तपाईँहरूलाई म देखाउँदै जान्छु है त, हेरिदिँदै गर्नु होला नकटाइकन please guys. See you few minutes you can see. Fam होइन, अहिले चाहिँ अघिकै ठाउँमा बाख्रा आइसकेको छ, देख्न सक्नुहुन्छ। यतातिर आएको थियो क्या होइन, अघि चाहिँ उहाँ पर बसेर म यतातिर लाउने सोचमा थिएँ, अनि बाख्रा चाहिँ पुरै उतातिर उकालोतिर लाग्यो होइन। अनि अहिले चाहिँ पुरै आफ्नो गन्तव्यमा चाहिँ बाख्रा आइसकेको छ होइन, देखिहाल्नु होला। चिल पारामा चाहिँ यहाँ बाख्रा हेरिरहेको छु। अनि यतातिर त्यहाँ चरिरहेको छ बाख्रा होइन, दुईजना भएर बाख्रा छेकिरहेको छौँ हामी चाहिँ। अनि म चाहिँ पुरै बाख्रा चराउँदै प्लस भ्लगिङ एडिट हान्दैछु क्या। अनि भिडियो पनि लगभग त्यसै 10 मिनट, 11 मिनट, 12 मिनट, लगभग 12 मिनट नै पुग्छ यो जोड्दाखेरि चाहिँ होइन। अनि त्यही भएर आजको लागि चाहिँ मेरो भिडियो यति नै हुन्छ। भिडियो के कस्तो लाग्यो तल कमेन्ट भन्नु होला। सबैजनाले भिडियो मात्र हेर्नुहुने रहेछ, सबैजना च्यानल पनि सब्सक्राइब हानिदिनु होला। अनि सानो मिठो कमेन्ट पनि गरिदिनु होला। न्यू डे न्यू भ्लग लिएर उपस्थित हुनेछु। हस् त, जय नेपाल।